अमेरिकामा आगामी नोभेम्बरमा राष्ट्रपतिको चुनाव हुँदैछ। जति जति अमेरिकाको चुनाव नजिकिँदैछ उति नै सरगर्मी पनि बढिरहेको छ। यसअघि राष्ट्रपतिको चुनावमा इतिहासकै सबैभन्दा ज्येष्ठ उम्मेद्वारहरू बीचको प्रतिस्पर्धा जस्तै देखिएको थियो। पहिलो टेलिभिजन बहसपछि डेमोक्रेटिकलाई डर थियो वर्तमान राष्ट्रपति जो बाइडेनको बुढ्यौलीकै कारण डोनाल्ड ट्रम्प फेरि सत्तामा आउने त होइनन्। तर 21 जुलाईमा अमेरिकी राष्ट्रपति चुनावमा नयाँ ट्विस्ट आयो, जब राष्ट्रपति बाइडेनले डेमोक्रेटिक पार्टीको उम्मेद्वारको दौड त्याग्दै उपराष्ट्रपति कमला ह्यारिसलाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि सारे। त्यसपछि अमेरिकाको चुनाव यात्रा झनै तातियो। चुनावी अभियानमा रक्षात्मक बनेका डेमोक्रेटिक पार्टी एकाएक जुर्मुराउनुको एउटा कारण उम्मेद्वारको उमेर हो। केही समय अगाडिसम्म 81 वर्षीय बाइडेन डेमोक्रेटिक पार्टीको उम्मेद्वार रहँदा रिपब्लिकनले उनको उमेरलाई नै चुनावी मुद्दा बनाएका थिए। तर ह्यारिस 59 वर्षकी छन्। उनी चुनावी प्रतिस्पर्धामा आउन साथ 78 वर्षका डोनाल्ड ट्रम्प एकाएक बुढा भएका छन्। बाइडेनको उमेरलाई सर्वाधिक चर्को आवाजमा चुनावी मुद्दा बनाएका ट्रम्पलाई अब आफ्नै बोली गलपासो बनेको छ। अमेरिकाको भावी राष्ट्रपति को हुने भन्नेमा ट्रम्प र ह्यारिसको टोलीबीच अहिले तछाट मछाट चलिरहेको छ। कमला ह्यारिसलाई पूर्व राष्ट्रपति बाराक ओबामाको पनि साथ रहेको छ। ह्यारिसलाई राष्ट्रपति पदका लागि समर्थन गर्ने केही ठूला नामहरू छन् मिसेल ओबामा, ऱ्यापर लिल जोन, सिनेटमा बहुमत रहेका नेता चक सुमर र क्यालिफोर्नियाका गभर्नर गेभिन न्युजम छन्। डेमोक्रेटिक नेसनल कन्भेन्सन दोस्रो दिन पूर्व राष्ट्रपति बाराक ओबामाले कमला ह्यारिसलाई खुलेर समर्थन गरे। उनले ह्यारिसलाई देशको भावी राष्ट्रपति भनेका छन्। यसअघि जो बाइडेनले चुनाव लड्छु भन्दा चुपचाप रहेको ओबामाले एकाएक कमलालाई समर्थन गर्दै जित सुनिश्चित रहेको बताएका छन्। हुन पनि ओबामालाई अमेरिकी जनताले दुई पटक पत्याएका थिए। उनले अमेरिकी राष्ट्रपतिमा लगातार दुई पटक बाजी मारेका थिए। यसपटक पनि सत्तामा डेमोक्रेटिक पार्टी नै नआउलान् भन्न सकिन्न। यदि डेमोक्रेटिक पार्टीकै कमला ह्यारिसले विजयको झण्डा फहराइन् भने अमेरिकी इतिहासमा पहिलो महिला राष्ट्रपति बन्नेछिन्। साथै विश्व शक्ति राष्ट्र अमेरिकाको नेतृत्व महिलाले गर्नेछिन्। डेमोक्रेटिक एकजुट हुँदै गर्दा ट्रम्पमाथि भने दबाब बढ्दै गएको छ। ट्रम्पले हार्ने सम्भावना देखेपछि आफूले निर्वाचन जितेको खण्डमा आफ्नो सरकारमा टेस्ला कम्पनीका मालिक एवं अर्बपति व्यवसायी एलन मस्कलाई मन्त्री बनाउने घोषणा गरेका छन्। यसले पनि ट्रम्पको राष्ट्रपतिको दौडमा केही समस्या भएको हो कि भन्ने प्रश्न उठ्न थालेको छ। यता ह्यारिसका आमा बुबा दुवै आप्रवासी हुन्। उनकी आमा भारत र बुबा जमैकाका हुन्। उनको पृष्ठभूमिले मतदातामा कस्तो प्रभाव पार्छ यसै भन्न कठिन छ। यसले पनि यो चुनावको पूर्वानुमान गर्न कठिन छ। यद्यपि कसको पल्ला भारी हुन्छ त्यो भने चुनावी नतिजाले नै निक्र्योल गर्नेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।